बाँचोस् आफ्नो जिन्दगी।
आकाशै खस्यो।
दर्शकवृन्द, लक्ष्मी पूजादेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज आएर बक्स अफिसमा 22 दिन यानि कि 3 हप्ता पार गर्दैछ। 3 हप्ता पार गर्दासम्म चलचित्रले के कति ग्रस कलेक्सन गर्न सक्यो त्यो पनि पुरा जानकारी दिनेछौँ। त्यसै गरी चलचित्र कति बजेटमा निर्माण भएको थियो त्यो पनि जानकारी दिनेछौँ र चलचित्र पूर्णबहादुरको सारङ्गीले 3 हप्तासम्म आइपुग्दाखेरि पनि आफ्नो तहल्का भने मचाइ नै रहेको छ। यो मचाउनको लागि उनले प्रचार प्रचारमा कतिको पैसा खर्च गरेको थियो त्यो पनि पुरा जानकारी दिनेछौँ। अनि त्यसै गरी ह्रस्व दीर्घले आज आएर एक हप्ता यानि कि 7 दिन पार गर्दैछ बक्स अफिसमा। 7 दिनसम्म पार गर्दाखेरि चलचित्रले के कति कमायो त्यो पनि पुरा जानकारी दिनेछौँ दर्शकवृन्द। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। यदि तपाईँहरू यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने यस्तै बक्स अफिस कन्टेन्ट र फिल्मी कन्टेन्टको लागि फिल्मी खोज च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अनि तपाईँलाई के लाग्छ पूर्णबहादुरको सारङ्गी चलचित्र कति दिनसम्म हलमा चल्छ जस्तो लाग्छ? किनकि अहिले नयाँ नयाँ चलचित्र आउँदा पनि पूर्णबहादुरको सारङ्गी चलचित्रले भने आफ्नो कब्जा भने पकड बनाइरहेको छ। त्यो पनि कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि चलचित्र पूर्णबहादुरको सारङ्गीले लाइफ टाइम कति कमाउँछ जस्तो लाग्छ कृपया लेख्नुहोला। र ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गी मध्ये कुन राम्रो छ त्यो पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै गरी यदि तपाईँलाई पूर्णबहादुरको सारङ्गी साँच्चीकै मन परेको छ भने भिडियोलाई एक लाइक दिन भने नबिर्सिनुहोला। दर्शकवृन्द, पूर्णबहादुरको सारङ्गीले आज आएर 3 हप्ता पार गरिरहेको छ बक्स अफिसमा, तर पनि पूर्णबहादुरको सारङ्गीले हरेक सिनेमा घरहरूमा अहिले पनि हाउसफुल नै गरिरहेको अवस्था रहेको छ। कुनै हल कर्मीले पनि यो फिल्मलाई उतार्ने भने नाम निशान देखिएको छैन। यो चलचित्र रिलिज भएपछि धेरै हिन्दी फिल्महरू आएका थिए। हिन्दी फिल्महरूले आफ्नो बाटो लाग्नु परेको थियो नेपालमा। नेपालमा हिन्दी फिल्मले सोचेको जस्तो व्यापार गर्न भने सकेको थिएन। पछिल्लो समय नेपालकै सबैभन्दा महँगो बजेटमा बनिएको भनेको चलचित्र ह्रस्व दीर्घ रिलिज हुँदा पनि पूर्णबहादुरको सारङ्गीले भने आफ्नो कब्जा पकडमै रहेको छ भने पूर्णबहादुरको सारङ्गीको निर्माण टिमले भने 20वटा हलदेखि आफ्नो फिल्म चाहिँ उतारिएको छ। किन भन्दाखेरि यसको कारण निर्माण टिमले हामीलाई जानकारी दिएको अनुसार हल कर्मीहरूले चाहिँ आफूहरूलाई झुटो रिपोर्ट दिएको भएको भरले गर्दा चाहिँ पूर्णबहादुरको सारङ्गी चलचित्रले चाहिँ 20वटा हलहरूदेखि चाहिँ आफ्नो सिनेमा चाहिँ उतारेको छ। दर्शकवृन्द, बजेटको कुरा गर्नुहुन्छ भने पूर्णबहादुरको सारङ्गी चलचित्र 1 करोड 30 लाखमा बनेको थियो भने यस सिनेमाले आफ्नो लगानी सुरक्षित गर्न र हिट लिस्टमा सामेल हुन 3 करोड कमाउनु पर्थ्यो। तर निर्माण टिमको अनुसार चलचित्रले पहिलो 5 दिनमा नै 4 करोड 87 लाख कमाएर आफ्नो नाफा समेत लिइसकेका थिए। दर्शकवृन्द, पूर्णबहादुरको सारङ्गी चलचित्र यति चलिरहेको छ। अब तपाईँलाई लाग्दो हो यो चलचित्रले केही प्रचार प्रचार पनि त गरेको होला। हेर्नुहोस्, प्रचार प्रचार नगरे पनि केही काम छैन। सो पूर्णबहादुरको सारङ्गीले प्रचार प्रचारको लागि निर्माण टिमले दिएको जानकारी हिसाबले चलचित्र पूर्णबहादुरको सारङ्गीले 50 लाख खर्च गरेका छन्। अब बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने दर्शकवृन्द, पहिलो पाँचौँ दिनमा चलचित्रले 4 करोड 87 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी एक हप्तामा चलचित्रले 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी आठौँ दिनमा चलचित्रले 2 करोड 85 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी नौौँ दिनमा चलचित्रले 2 करोड 90 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी दशौँ दिनमा सिनेमाले सबै नेपालमा नै सबै सिनेमाकर्मीहरूलाई चकित बनाउँदै एक दिनमा मात्र 3 करोड 90 लाखको व्यापार गरेर एउटा नयाँ रेकर्ड कायम गरेका थिए। त्यसै गरी 11औँ दिनमा चलचित्रले 2 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी 12 दिनमा मात्र सिनेमाले 2 करोड 25 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी 13औँ दिनमा मात्र सिनेमाले 2 करोड 5 लाख कलेक्सन गरेको थियो। त्यसै गरी चौथौँ दिनमा 2 करोड 5 लाखको कलेक्सन गरेको थियो भने ओभरअल 2 हप्तासम्म आइपुग्दाखेरि चलचित्रले 27 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै नेपालकै सबैभन्दा धेरै पैसा कमाउने चलचित्रमा आफ्नो नाम सबैभन्दा टपमा राख्न सफल भएको थियो। योभन्दा अगाडि यो क्रेडिट 2 वर्षसम्म कबड्डी the final म्याचले होल्ड गरिरहेको थियो भने केही समय अगाडि 12 गाउँले तोडेको थियो, तर 12 गाउँले तोडेको 3-4 दिनमा नै चलचित्र पूर्णबहादुरको सारङ्गीले तोडेको थियो। त्यसै गरी 2 हप्तासम्म चलचित्रले नेपाल बाहिर 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी 2 हप्तामा संसारभरि नै चलचित्रले 47 करोडको ग्रस कलेक्सन गरिसकेको जानकारी निर्माण टिमले हामीलाई दिनुभएको छ र सार्वजनिक पनि गर्नुभएको छ। त्यसै गरी 15औं दिनमा चलचित्रले 1 करोड 5 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी 16औं दिनमा चलचित्रले 1 करोड 2 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी 17औं दिनमा चलचित्रले 2 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो भने 17औं दिनसम्म आइपुग्दाखेरि चलचित्रले 34 करोड 36 लाखको व्यापार गरिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी चलचित्रले 18औं दिनमा 1 करोड 10 लाख कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले 19 दिनमा 1 करोड हाराहारीको कलेक्सन गरेको थियो। त्यसै गरी 20 दिनमा चलचित्रले 1 करोड 10 लाखको कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी 21 दिनमा चलचित्रले 1 करोड माथिको ग्रस कलेक्सन गरेका थिए र 3 हप्तासम्म आइपुग्दाखेरि चलचित्रले 40 करोड माथिको व्यापार गरेको एस्टिमेट रेकर्ड हामीले पाएका छौँ भने अब निर्माण टिमले भने यसको सार्वजनिक रेकर्ड 3 हप्ता पछिको ग्रस कलेक्सन भने चाँडै नै फिगर आउट गर्ने र जानकारी दिन्छु भनेर बताउनु भएको छ। जानकारी दिन साथ तपाईँहरूलाई पनि दिनेछौँ हामी अवश्य पनि। दर्शकबिन, आज सिनेमाको 22औं दिन रहेको छ। सिनेमाले 3 हप्ता पार गर्दैछ। चलचित्रले आज पनि राम्रै पक्कर बनाइ नै रहेको छ। आज बिहिबारको दिन रहेको छ। सिनेमा घरहरूमा डिल डे रहेको छ। कतिपयमा छुटहरू पाउने कारणले पनि सिनेमा घरहरू प्याक हुने र यो चलचित्रले राम्रै कमाइ गर्ने भन्ने प्रक्षेपण गर्न सकिन्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, पूर्णबहादुरको सारङ्गी चलचित्रले कतिको ग्रस कलेक्सन गर्न सक्छ जस्तो लाग्छ त लाइफ टाइमभरि? किनकि सिनेमाले 3 हप्तासम्म आइपुग्दाखेरि नै 40 करोडभन्दा माथिको व्यापार गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने हामीलाई चाहिँ अब यसले लाइफ टाइम एस्टिमेट 50 करोडभन्दा माथिको गर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। दर्शकबिन, अब कुरा गरौँ ह्रस्व दीर्घको। दर्शकबिन, ह्रस्व दीर्घलाई नेपालकै सबैभन्दा महँगो बजेटमा बनेको भनिन्छ भने यस चलचित्रलाई दर्शकहरूले मिक्स रिभ्यू दिइरहेका छन्। कतिपयले राम्रो भनिरहेका छन् त कतिपयले ठिकै ठिकै भनिरहेका छन्। मुख्य भूमिकामा निता ढुङ्गाना स्वयं आफू नै रहेका छन् र आफ्नो श्रीमान हरिहर अधिकारी रहेका छन्। लगायत साउथ कलाकारहरूले मुख्य भूमिका खेलेका छन् यस सिनेमामा। सिनेमाले पहिलो दिन कम सोहरू पाएको थियो, जम्मा 100 सोहरू प्राप्त गर्न सफल भएको थियो, किनकि अधिकांश सोहरू भने पूर्णबहादुरको सारङ्गीले नै कब्जा गरेको थियो। सिनेमाको बजेट कुरा गर्ने हो भने सिनेमाले 6 करोड भन्दा धेरै खर्च गरेको छ यस सिनेमा निर्माण गर्न र सिनेमाले आफू हिट लिस्टमा सामेल हुन र आफ्नो लगानी सुरक्षित गर्न 12 करोडभन्दा माथिको व्यापार गर्नुपर्ने हुन्छ। दर्शकबिन, बक्स अफिसको कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन 80 लाखको कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी दोस्रो दिन 1 करोड 20 लाखको कलेक्सन गरेको थियो र 2 दिनसम्म आइपुग्दाखेरि सिनेमाले 2 करोड कमाइसकेको अवस्था रहेको थियो। त्यसै गरी सिनेमाले तेस्रो दिन 70 भन्दा माथिको कलेक्सन गरेको थियो र चौथो दिनमा सिनेमाले 90 लाखको कलेक्सन गर्न सफल भएको थियो भने 4 दिनसम्म आइपुग्दाखेरि सिनेमाले 3 करोड 65 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी पाँचौँ दिनमा सिनेमाले 50 देखि 60 लाख बिचको कलेक्सन गरेको छ। त्यसरी छैटौँ दिनमा सिनेमाले 50 लाख माथिको कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी सातौँ दिनमा सिनेमाले 50 लाख माथि कमाउँछ भन्ने अनुमान गरिएको छ। आज रहेको छ सातौँ दिन। दर्शकबिन, यद्यपि निर्माण टिमले अफिसियल रेकर्ड एक हप्तासम्मको भने आज बेलुकासम्म सार्वजनिक गर्ने जनाउनु भएको छ। उहाँहरूले सार्वजनिक गर्न साथ तपाईँहरूलाई पनि अपडेट दिने नै छौँ। त्यसैले कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अनि दर्शकबिन, ह्रस्व दीर्घले लाइफ टाइम कति कमाउँछ, पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घमध्ये कुनले सबैभन्दा धेरै कमाउँछ, कुनले 50 दिन कटाउन सक्छ सिनेमा घरमा भनेर कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अहिलेको लागि म बिदा हुनेछु। दर्शकबिन, यस्तै फिल्मी अपडेटको लागि फिल्मीको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।